हेलो, गुड मर्निङ सबैजनालाई। म आज फेरि आइसकेको छु बौद्धमा। आज त पानी परेको परेकै छ, सिम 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 है। हेर्नु न, हिल्लै हिलो छ है बाटोभरि। र पनि म त आएँ, घरमा बसिराख्नुभन्दा त आएकै राम्रो भनेर म भगवान्को दर्शन पनि गरिहालेँ। बिहानबाट अब हिँड्नु सुरु गर्छु। यस्तो अँधेरो दिन भइरहेछ, छाता पनि लिएर आएको छु मैले त। अब त्यस्तै हो, हेर्नु त मान्छे पनि धेरै छैन आज त, थोरै रहेछ मान्छे पनि, र पनि छ, तर पनि पानी परिरहेको छ, सिमसिम पानी। हिँड्नु पर्यो। अब हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अब एकछिन चाहिँ मजाले हिँड्छु, फोनहरू राख्नु पर्यो है त, किनभने यस्तो हिलोमा अब फोन लिएर हिँड्नु चिप्लिन्छ कि भन्ने डर। हेर्नु त, छाता पनि ल्याएको छु मैले। अब हिँडेर एकछिन हिँडेर घर जानु पर्यो। कोही बेला बिर्सिन्छु गन्दा गन्दै होइन, अन्त त्यस कारणले चाहिँ यो मतलब के भन्छ, गन्दाखेरि एक राउन्ड दुई राउन्ड भनेर एक दुई आउँछ कि यसमा। यो घडीवाला औँठी हो भनौँ न, नम्बर थिच्ने, त्यही लगाएर अब हिँड्छु। कोही बेला बिर्सिहाल्छु नि, त्यस्तै बिर्सिहाल्ने बानी छ, दिमागले काम गर्दैन। अब यस्तो छ यो अवस्था, हेर्नुहोस् त यहाँनिर परेवाहरू बिचरा सबै दानाहरू पनि भिजेछ परेवाहरूको। मान्छेहरू त छ, आउँदैछ, तर पनि पानी पनि परि नै रहेको छ। त्यत्तिकै हिँडेको हिँडेकै गरेँ म त, जेसुकै होस् भनेर आइदिएको। अन्धकार छ है, अन्धकार छ, दिउँसै रात परेको जस्तै छ। यो बिहानको 9 बजिरहेको थियो। अब खै यहाँ के बनाउनुको लागि फेरि बाँसहरू लिएर आउँदै रहेछ, रिपेयर हुँदै रहेछ गुम्बा चाहिँ हुँदैछ। अब स्पिडमा मेरो एकछिन चाहिँ अर्कै मोडमा लगाइदिएँ। लु ल, अब चाहिँ मेरो 7 कोरा कम्प्लिट हुन लाग्यो। अब म 7 कोरा कम्प्लिट गर्यो। अब बिस्तारी के सोचिरहेको छु भने अब के के चाहिँ आज सबै घरको सामानहरू जति सकेको छ सब लिएर जान पर्यो भन्ने सोचिरहेको छु। हिँडिरहेको छु बिस्तारी है। कस्तो चिसो छ नि, चिसो। तर पनि मैले त स्वेटर नलगाई आएँ केही पनि। मलाई त्यति साह्रो जाडोहरू चाहिँ लाग्दैन, तर जिउमा चिसो फिल चाहिँ भइरहेछ, त्यो हावा के यस्तो फिल चाहिँ भइरहेछ। अब बिस्तारै बिस्तारै 7 कोरा मेरो हुन आँटेको छ। अब 7 कोरा कम्प्लिट भएपछि म तपाईँलाई देखाउँछु है त। ल, 7 कोरा कम्प्लिट भयो। अब चाहिँ म लास्ट 7 कोरा गरेर अब फर्किन लागेको हो घर। यस्तो अवस्था छ, हेर्नुहोला। अब मैले औँठी पनि निकालेँ, ब्यागमा राख्छु, भोलि चाहिन्छ फेरि। यो औँठी चाहिँ धेरै काम लाग्छ, कोही बेला बिर्सिहाल्दो रहेछ त्यति बेला चाहिँ। ल, अब चाहिँ मान्थानमा ढोगेर एकछिन जाउँ होला। त्यस्तो आज त छैन। अनि आज त के रहेछ, बत्तीहरू पनि बालेको रहेछ, र म आज चाहिँ बत्ती बाल्दिनँ, एकादशी चाहिँ थियो। अब चाहिँ घरतिर लागेको है। म चाहिँ जाँदै थिएँ। अब फुलबारीको बाटो, सब्जीहरू टन्नै किनेँ, फुलकोपी, ब्रोकोली दिदीको लागि, आफ्नो लागि किनेर चाहिँ अब जाँदैछु घरतर्फ। यो चाहिँ फुलबारीको बाटो हो, जो तपाईँहरूले सधैँ देख्नुहुन्छ म हिँडेको।
होइन। अनि फुलबारीको बाटो टक्कै क्रस सकिन्छ, तिनचुली आइपुग्छ। अब सब्जीहरू पनि धेरै किन्नु हुँदैन, कुहिहाल्छ, खाने कोही छैन, बच्चाहरू पनि खाँदैन बेसी। गाजर पनि टन्नै छ, जाम लाग्यो। अब चाहिँ बिस्तारै बिस्तारै पुग्न आँटेँ। अब एकछिन टन्नै सामान किनेको चाहिँ देखाइनँ बिग मार्टमा। दिदीकोमा आएँ म, दिदी सुतिराख्नु भएको छ। ल फेरि म घर आएर अब साबीसित फेरि नेल बनाउनु जान लागेको। साबीले कल गरेर दिदी जाउँ नेल बनाउनु भन्नुभयो, भन्यो साबीले। अन्त दिदीकोमा बसिरहेको थिएँ, म आएँ। अब साबी आउँदैछ, ऊ हेलमेट लिनु बिर्सेछ। अब हामी जाने। निशा पनि आयो। हे भगवान्, पैसा गन्दै आयो, उसको पैसा अरे मक्ख परेर गन्दैछ ऊ। हो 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 हो, यस्तो छ। अनि अब चाहिँ म साबीसित जाने, निशा घरमा बस्छ, निशाले आफ्नो कामहरू गर्छ। निशा चाहिँ भोलि जान्छ नेल बनाउनु। अब चाहिँ हामी गएको। निशाको गफ बाई बाई अरे। बसेँ साबीसित। साबीले बिस्तारै कुदाउँछ, डर लाग्छ तर कोही बेला त। फर्स्ट डे त डर लागेको थियो बस्नु, अब यति बेला चाहिँ डर लाग्दैन। ल ठिक छ, ठिक छ, हिँडेको। अब गएको। अघि हिँड्दै आएको बाटै गएको, घामले कति छिटो सुकेछ। बौद्ध आइपुग्यो, स्कुटी राख्छ अब उसको पार्किङमा। अनि त्यसपछि हामी जाने हो हिँड्दै, स्कुटी राखेर हिँड्दै जाने हो। अनि त्यहाँदेखि नेल बनाउने हो। आज बो बनाइदिन्छु भन्दैछ एउटाले, बो बनाउने अरे मेरो नेलमा। ल अन्त भनेर सिक्नेहरूलाई बनाउनु दिनुपर्छ है, जे बनाए पनि बो बनाउँछ अरे, ठिकै छ भनिदिएको नि। ल अब चाहिँ स्कुटी राख्न गएको छ, अब आयो साबी। अब हामी जाने नेल स्टेसन, नेल स्टेसन जाने। नेल स्टेसनमा को को रहेछ, कस्तो के बनाउने हो त्यहीँ गएर देखाउँछु। ल हामी आइपुग्यो है त। नेल स्टेसन चाहिँ पुरै पिङ्क छ के, बाहिर बिल्डिङै पिङ्क कलर गरेको छ, भित्र पनि पिङ्क नै छ। माथि छ हौ, 3 तल्ला माथि छ फेरि त्यो ट्रेनिङ गराउने ठाउँ पनि। हिँड्दा हिँड्दा खुट्टै दुखेर आउँछ। माथि गएर अब बिस्तारै बिस्तारै यहाँदेखि चाहिँ 3-4 घन्टा लाग्छ होला हौ नेल बनाउनु पनि। हे भगवान्। ल टन्नै रहेछ केटीहरू, बसेर बनाउनु पर्यो। ल यसरी टाली पनि सकेँ, आधाबाट देखाएको काटी काटी मैले। कस्तो कालो हात देखेछ भाइ मेरो, त्यस्तो कालो हात छैन त, किन यस्तो कालो हात देखेको? बनाइसकेको पनि देखाएन। अब यसरी आधी आधी अलिअलि देखाइरहेको छु, बिचमा अब देखाउनु पनि नमिल्ने, किनभने अब दुइटै हातमा बनाउँदैछु। लु बनाइ पनि सकेँ, लु हेर्नु फिनिसिङ गरेर देखाएँ है, राम्रै बनाइदिएछ है साबीले। जे होस् केटीले सिकिसकेछ मक्खै। ल अब चाहिँ जाउँ होला, साह्रै भोक लागिसक्यो हामीलाई, यस्तो डेन्जर भोक लागेछ। लु अब चाहिँ हामी गएको स्कुटी लिने, स्कुटी पार्किङ गरेको ठाउँतिर यस्तो बनाइदिएको छ। अब चाहिँ खानु जाउँ साबी, भोक लाग्यो भनेको, जाम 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 दिदी जाम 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 भन्यो। भोक लागिसक्यो होला है हजुरलाई भन्नु। भोक लागिसक्यो नि, कस्तो भोक लागिसक्यो अनि केही खाएको छैन भनेको। ल जाम भनेर उसले खाने ठाउँमा लिएर जाने अरे, कता हो कुनि। तपाईँलाई म आज यस्तो ठाउँ लिएर जान्छु, म र मेरो बुढा आएको ठाउँ अरे कि। ए हुन्छ भनेको त गल्लीभित्र रहेछ, त्यो छेउमै रहेछ, देखिरहेकै ठाउँ। तर हामी चाहिँ कहिल्यै नपसेको, म चाहिँ कहिले नि पसेको थिइनँ, भित्र रहेछ। अब यहाँ आयो। अब यहाँ चाहिँ मैले चाहिँ भेज खाएँ, भेज भने मैले चाहिँ चाउमिन, उसले चाहिँ अब उसले खाने बफ खायो, मैले चाहिँ भेज होइन चनावाला चाउमिन। चिया उसले खायो गुलियो चिया, मिठो छैन भन्यो, अनि मैले त नुनको चिया बनाएँ। मेरो चाहिँ उसको आयो यो, उसलाई सारिदिएँ मैले होइन, उसको यो बफवाला। मेरो चाहिँ अब भेज होइन चनाको चाउमिन मिठो रहेछ तर चनाको चाउमिन। यो खोर्सानी हालेको 3 चम्चा, झन्डै मरिनँ म पिरो भएर। मेरो चाहिँ नुनको चिया खाएर निस्क्यौँ हामी, मिठो रहेछ। साबीले के गर्दैछ भित्र, म गर्छु भनेको, नाइ म गर्छु अरे, ल भन्नु। लु अब साबीको स्कुटीतिर जाउँ, राखेको थियो त्यहाँ, पार्किङ गरेको थियो। यहाँ हो छेउमै, हामी यहाँबाट आउँछ होइन, हामी उताबाट आउँछौँ। अनि यो भित्र हो के यो खाने ठाउँ, यो भित्र हो छोटेन रेस्टुरेन्ट। जहिले यहाँनिर नि हिँडिरहेको। यहाँबाट चाहिँ यो भित्र, अनि यहाँ बौद्ध अगाडि यहीँ रहेछ नजिकै। साबी आयो, अब स्कुटीमा जाउँ। साबीको स्कुटी यहाँ अगाडि राखेको छ। अरे साबीको स्कुटीमा त को बसेको छ नि, लै लै। अबि साबीले त रक्सी खाएको मान्छे बसेको रहेछ अरे। होइन बिचरा भरिया हो नि। भाइ हट भनेको हट्यो, उठेर गयो। इसाराले भाइ उठ भनेको त गयो, उठ्यो भाइ बिचरा, बसिरहेको रहेछ। भारी बोक्ने भरिया रहेछ, भरिया भाइ। ल अब घरतिर लागौँ होला बिस्तारी बिस्तारी। यस्तो जाम रहेछ यहाँ। ल अब चाहिँ घरतिर लाग्यौँ म र साबी। यति नै है त, बाई बाई।